सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकजना युवा इन्जिनियर हुनुहुन्छ, उहाँ विकास गुरुङ, र उहाँ चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर हुनुहुन्छ। प्रविधि ग्रुपका उहाँ अध्यक्ष पनि हुनुहुन्छ र रोबोटिक एसोसिएसन नेपालका प्रेसिडेन्ट समेत हुनुहुन्छ। र उहाँलाई हामीले सूचना र प्रविधि क्षेत्रको विज्ञ भन्दा पनि हुन्छ। सानै उमेर भए पनि उहाँले धेरै ठुला ठुला कामहरू गरिसक्नु भएको छ र उहाँले के काम गर्नुभएको छ, प्रविधिमा उहाँ कहाँसम्म पुग्नु भएको छ र अहिले जुन आर्टिफिसियल इन्टेलिजेन्ससम्मका कुराहरू आइसक्दाखेरि चाहिँ त्यसका बारेमा विस्तृतमा कुराकानी गर्नका लागि आज हामीले उहाँलाई स्टुडियोमा निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विकासज्यू, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
इलम भनेको पनि एउटा स्किल नै हो र स्किलले मान्छेलाई स्वरोजगार पनि बनाउँछ, उसलाई उद्यमी पनि बनाउँछ, उसले धेरैजनालाई रोजगार पनि दिन सक्छ, होइन? त्यो हिसाबले त्यो सन्दर्भमै आजको भनौँ न यो कार्यक्रमको सेरोफेरोमा चाहिँ हामी कुराकानी गर्नेछौँ। र यो अब मैले यहाँको परिचय जति दिएँ, अब यो प्रविधिका कुरा भएका हुनाले चाहिँ यहाँले आफैले चाहिँ कहाँबाट सुरु गरेर अहिले के के गर्दै हुनुहुन्छ त्यो चिज चाहिँ बताइदिनुहोस् न।
अब यस्तो छ, तपाईँको पहिल्यैदेखि इन्जिनियर बन्ने एउटा सपना होइन, स्कुलमा अब तपाईँको राम्रै पढाइ गरिरहेको स्टुडेन्ट, त्यस पछाडि इन्जिनियर बन्छु भनेर सोचेको थियो, मेकानिकल इन्जिनियर। अनि त्यस पछाडि एउटा वेमा आयो जतिखेर चाहिँ होइन कम्प्युटर सिक्नुपर्छ, आइटीमा जानुपर्छ भनेर। अनि त्यो आइसकेपछि कम्प्युटर इन्जिनियर बन्छु भनेर बसिराखेको, पुल्चोकमा नाम निकाल्छु भनेर ट्राई पनि गरेको होइन, नाम चाहिँ त्यो ठ्याक्कै त्यो एउटा लिस्ट आउँछ तपाईँको टप लिस्ट, त्यसमा नपरेको। अनि होइन अब यो एक वर्ष अझै म मेहनत गर्छु, नामै निकाल्छु भनेर प्रयास गर्दा गर्दै पनि तपाईँको एउटा साथीले, जसले चाहिँ फेरि पुल्चोकमै नाम निकालेको थियो, उसले चाहिँ विकास म त इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्न लाएँ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढौँ, बरु मास्टर्समा चाहिँ कम्प्युटर जोइन गरौँ ल, इलेक्ट्रोनिक्स र कम्प्युटर उस्तै उस्तै हो भनेर तपाईँको इलेक्ट्रोनिक्स इन्जिनियरिङको यात्रा तय गरियो। एउटा अब सोच पनि के थियो र मलाई अब आफ्नो मेन्टर्स राइट हुनुपर्दो रहेछ। मेन्टर्सले पनि के भन्नु भन्दा भोलिको दिन त प्रविधिको हो होइन, नयाँ नयाँ टेक्नोलोजीहरू आउँछ, सबै कुरा इलेक्ट्रोनिक्स बेस हुन्छ, त्यही भएर इलेक्ट्रोनिक्समा गयो भने त भोलि एकदम फ्युचर राम्रो छ भनेर भनिदिनु भयो। मैले पनि त्यसलाई एकदमै गहन तरिकाले सोचेँ र तपाईँको इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दै गर्दाखेरि अलिअलि रोबोटिक्समा बिस्तारै इन्ट्रेस्ट जाग्दै गयो होइन। अब हामी भर्खरै इन्जिनियरिङ पढ्दै थियौँ त्यतिखेर खास रोबोटिक्स एसोसिएसन अफ नेपाल भनेर पहिला नै एक्जिस्ट गर्थ्यो। अनि उहाँहरूले रोबोटिक्स कम्पिटिसनहरू गर्नुहुँदो रहेछ। अनि रोबोटिक्स कम्पिटिसनमा ल तिमीहरूको कलेजबाट पनि आऊ भनेर इन्भिटेसन आइरह्यो। फेरि हामी चाहिँ तपाईँको जुन म सगरमाथा इन्जिनियरिङ कलेजको ग्रेजुएट र त्यहाँको टपर पनि होइन, त्यहाँबाट हामी बिस्तारै यो रोबोटिक्स एसोसिएसनसँग कनेक्ट हुँदै जाँदाखेरि चाहिँ रोबोटिक्स एकदमै इन्ट्रेस्टिङ लाग्न थाल्यो। किनभने भोलिको दिनमा जुन वेमा चाहिँ मान्छेले बाँचिराखेको छ र मान्छे चाहिँ पहिलादेखि अब हामीले पहिला पढ्दाखेरि पनि आफ्नो एउटा लिमिटेड छ होइन, कन्टिन्युस रूपमा काम गर्न सक्दैन भन्ने एउटा जुन आफ्नो लिमिटेसन छ त्यसलाई चाहिँ तपाईँको अनलिमिटेड बनाउन सक्ने, मान्छेलाई विङ्स हाल्न सक्ने होइन, मान्छेलाई जो सोचेको छ त्यसलाई चाहिँ तपाईँको पुरा गरिदिन सक्ने एउटा फिल्डको रूपमा रोबोटिक्स देखिए र मेम्बर हुँदै होइन, त्यस पछाडि एक्जिक्युटिभ मेम्बर हुँदै, सेक्रेटरी हुँदै अहिले चाहिँ रोबोटिक्स एसोसिएसन अफ नेपालको अध्यक्ष र सँगैसँगै अब हामीले यसमा पनि धेरै काम गर्नुपर्छ भनेर प्रविधि ग्रुप पनि सञ्चालन गरिरहेका छौँ।
तपाईँले प्रविधि ग्रुपको कुरा गर्नुभएको छ, रोबोटको कुरा गर्नुभएको छ, होइन? पहिले चाहिँ प्रविधि ग्रुप तपाईँले रोबोटिक्स भनौँ न एसोसिएसन नेपालमा आउनुभन्दा अगाडि या सँगसँगै दुवै चिज लैजानु भएको तपाईँले?
यस्तो भयो तपाईँको, अब हामी इन्जिनियरिङ कलेजमा पढ्दा पढ्दा नै एक्जिक्युटिभ मेम्बरको लागि म यता रोबोटिक्स एसोसिएसनमा आइसकेको थिएँ होइन। अनि त्यहाँ आइसके पछाडि अब खास एसोसिएसनको नै अलिकति तपाईँलाई मैले ब्याकग्राउन्ड भन्नुपर्दा उद्देश्य के थियो भने त रोबोटिक्समा लाग्न खोज्नेहरूलाई प्लेटफर्म दिने, नयाँ नयाँ नलेजहरू ट्रान्सफर गर्ने र तपाईँको यो समाजमा नेटवर्क पनि बढाइदिने होइन। त्यही कुरालाई चाहिँ अगाडि हामीले नै अगाडि बढाउनुपर्छ भनेर म यता आएँ। तर तपाईँको अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ के देखियो भन्दाखेरि रोबोटिक्समा त लाग्ने, तर भोलि मेरो फ्युचर के त होइन। र अब मेरो फ्युचर भन्दा पनि जो रोबोटिक्समा लागिरहेका छन् अरूहरूले पनि यसलाई प्रश्न गरिराखेको र त्यसलाई चाहिँ हामीले आफैले पनि त चिरेर हेर्नु पर्यो होइन। फ्युचर खोज्नेले त फ्युचर देखाउनको लागि त आफू पनि त त्यसमा डिप डाइभ गर्नु पर्यो भनेर तपाईँको 2019देखि हामीले यसलाई प्रविधि ग्रुपको चाहिँ इनिसिएटिभको रूपमा अगाडि बढाएको। सो भनेपछि म रोबोटिक्स एसोसिएसनमा तपाईँको आफ्नो जर्नी कन्टिन्यू गरिरहेको थिएँ। त्यो जर्नी कन्टिन्यू गर्दा गर्दै अनि त्यो यतापट्टि प्रविधि
आफ्नो पनि एउटा भनौँ न इन्डस्ट्री जस्तो तपाईँहरूले स्थापना गर्नुभयो र त्यो ग्रुपलाई पनि तपाईँले लिड गरिराख्नु भएको छ।
हो हो हजुर हजुर हजुर।
अब यो ग्रुपमा चाहिँ तपाईँहरूको कतिजना साथीहरू हुनुहुन्छ?
यस्तो छ, हामी मेजरली लेड बाई चाहिँ तपाईँको 3जना हो, तर त्यसमा अझै फेरि हाम्रो टिमको स्ट्रक्चर हेर्नुहुन्छ भने 7जनाको एकदम मेजर त्यो डिसिजन मेकिङ टिम छ होइन। अनि त्यो सँगसँगै काम गर्ने चाहिँ अहिले 25जना जस्तोले काम गरिरहेछन्।
भनेपछि त्यो 25जना चाहिँ तपाईँहरू त्यो मेजर जुन 3जना हुनुहुन्छ अथवा 7जना हुन्छ, त्यो 7जनाले चाहिँ लिड गरेर त्यो 25जनाको चाहिँ एउटा भनौँ न त्यसलाई हामी अर्को भाषामा भन्दाखेरि चाहिँ रोजगारीमा राखेको भन्न पनि सक्छौँ तपाईँहरूले।
हजुर हजुर, त्यसरी नै भन्नु मिल्छ होइन। अब मैले अघि तपाईँलाई भने जस्तै नेपालमा जुन अपर्च्युनिटिजहरू हुनसक्छ होइन, अथवा जुन हामीले चाहिँ केही पनि हुँदैन भन्ने भाष्य छ त्यसलाई अलिकति चिर्नको लागि, प्लस अघि मैले भने जस्तै प्रविधि आइरहेको छ त्यसलाई पनि इम्प्लिमेन्टेसन गर्नको लागि भन्ने हिसाबले हामीले सुरु गरेँ। अब यसमा जति अपर्च्युनिटिजहरू छ त्यसलाई ग्र्याब गर्ने क्रममा चाहिँ हामीलाई त मान्छे त चाहियो होइन। अब इन्जिनियर सकाएको हुन्छन्, उनीहरूलाई पनि राख्नै पऱ्यो भनेपछि एक हिसाबले रोजगारी पनि सृजना चाहिँ गरिरहेका छौँ।
प्रविधि ग्रुप अन्तर्गत चाहिँ IT सेक्टरकै कामहरू हुँदाखेरि चाहिँ अब IT sector भनेपछि एउटा भेग विषय छ के मान्छेले अब आम मान्छेले लेम्यानले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ हामीलाई त ग्याजेट युज गर्ने कुराहरू होइन, यो प्रविधि युज गर्ने भन्ने कुरा, इलेक्ट्रोनिक्सका युज गर्ने सामानहरू युज गर्ने भन्ने कुराहरू।
हो हो।
तर यो भेग सब्जेक्टभित्र चाहिँ तपाईँहरूले पर्टिकुलरली के के कामहरू गर्नुहुन्छ?
अहिले मेजरली यस्तो छ तपाईँको, अब हाम्रो सोच त एकदमै ठुलो छ होइन, तर अब यो अलिकति बिस्तारै अगाडि बढिरहेको भएर अहिले हाम्रो धेरै काम ड्रोन्सहरूमा हुन्छ होइन। अब ड्रोन प्रविधि एकदमै नयाँ प्रविधि हो, यसको तपाईँको नेपालमा अहिले धेरै नै अपर्च्युनिटिज अथवा यसले लिएर आइराखेको नयाँ नयाँ आयामहरू बढिराखेको छ। अहिले तपाईँको मिडियामा पनि धेरै युजमा छ, इन्टरटेनमेन्टमा पनि धेरै युज छ, अहिले हाइड्रो इलेक्ट्रिसिटीमा पनि धेरै नै युज छ होइन। भनिसकेपछि तपाईँको हामीले यसमा इन्टरभेन्सन गरिराखेको छौँ फर्स्ट केसमा। अर्को भनेको चाहिँ अब टेक्नोलोजीको डेभलपमेन्ट गर्दाखेरि एजुकेसन एकदमै इम्पोर्टेन्ट छ होइन। भनिसकेपछि हामीले स्कुल एजुकेसनमा पनि इन्टरभेन्सन गरिराखेको छौँ। स्कुलबाट माथि जाने लेयर जुन चाहिँ बच्चाहरू सिकिरहेका हुन्छन्, तर भोलि मलाई स्किल चाहिन्छ, ऊ नेपालमै बसे पनि मैले रोजगारी पाउनुपर्छ र विदेशमै गयो भने पनि मलाई चाहिँ अलि अरूभन्दा भिन्न हुन सक्नुपर्छ भनेर उनीहरूको लागि स्किल ट्रान्सफर गर्न हामीले त्यो एजुकेसन बेस्ड पनि इनिसिएटिभहरू छ हाम्रो होइन। त्यो सँगसँगै हामी R&D पनि गर्छौँ, रिसर्च एन्ड डेभलपमेन्ट पनि गर्छौँ, जसले चाहिँ के गरिदिन्छ भन्दाखेरि भोलिको दिनमा मैले नेपालमै बसेर कुनै प्रविधि बनाउन सक्छु भन्ने सोचेँ भने त्यो बनाउन सकियोस् होइन। जस्तै अब तपाईँको हामीले बनाना फाइबर मेकिङ मसिनहरू बनाइराखेको छौँ, रोबोटिक हेडहरूमा काम गरिराखेको छौँ, नयाँ नयाँ टेक्नोलोजी फेरि ल्याउने काम पनि गरिराखेका छौँ।
त्यो बनाउने काममा चाहिँ के के बनाउनु भएको छ अलिकति विस्तारमा बताइदिनुहोस् न त्यसलाई।
अब तपाईँको अहिले नेपालमा चाहिँ मान्छेहरूले नर्मली इनोभेसनलाई धेरै नै प्रमोट गर्न खोजिरहेछन्। अब हामी पनि इनोभेटिभ त डेफिनेटली झन् रोबोटिक्समा लागेको हुनै पर्यो। त्यो भएर अहिले चाहेको के हो त जसले भोलि मान्छेले चाहिँ ए यसलाई इनोभेसन भन्नुहोस् भनेर होइन। सो हामीले तपाईँको AI based early warning सिस्टमहरू बनाइराखेको छौँ होइन। नेपालमा अर्ली वार्निङ सिस्टम छ बाढी पहिरो आउँदाखेरिको लागि युजको लागि, तर AI based नै चाहिँ छैन। भनेपछि AI based early warning system बनाएको छौँ। अघि तपाईँलाई मैले भने जस्तो रोबोटिक हेडहरू होइन। अब नेपालमा ह्युमनोइड रोबोटहरू भन्यो भने मान्छे जस्तै देखिने रोबोटहरू भन्यो भने एकदमै कम छ। अझै त्यो ह्युमनोइड रोबोटमा चाहिँ जहिले पनि मान्छेले के खोज्छ भन्दाखेरि मसँग इन्टरेक्सन गरिदियोस्, हेर्दाखेरि अलिअलि मान्छे जस्तो एक्सप्रेसन दियोस् भनेर खोज्छ होइन। भनेपछि त्यो एक्सप्रेसन दिने खालको रोबोटिक हेडहरू बनाइराखेको छौँ। तपाईँलाई अघि मैले भनेको जस्तै यो
तपाईँहरूले बनाएको रोबोटले चाहिँ इन्टरेक्सन चाहिँ ह्युमनले गरे जस्तै इन्टरेक्सन गर्छ, सेटिस्फ्याक्सन दिन्छ मान्छेलाई त्यसले।
हो त्यो एक्सप्रेसन अहिले हामी चाहिँ एक्सप्रेसनमा काम गरिराखेको छौँ। सो त्यसले चाहिँ तपाईँसँग इन्टरेक्सन गरेर अब आफ्नो यस्तो नर्मली स्पिच इन्टरेक्सन त भइहाल्छ, तपाईँ अहिले नै च्याट जिपिटी खोल्नु भयो भने तपाईँसँग कन्भर्सेसन त गरिदिइहाल्छ, तर त्यसले कुरा गर्दाखेरि अलि एक्सप्रेसन दियो भने चाहिँ तपाईँलाई त्यो फिल आउँछ कि ए I'm talking to someone भनेर।
feel आउँछ।
अब तर अब हामीले एउटा त्यसको क्लिप्स बनाएको थियौँ मेरी क्रिसमस भनेर होइन। अब मेरी क्रिसमस मेरी क्रिसमस भन्दा अलिकति स्केरी चाहिँ सुनिएको थियो होइन, तर स्टिल अब त्यो एक्सप्रेसिभ वेको रोबोटहरू हामीले बनाइराखेको छौँ।
यो चाहिँ तपाईँहरूको आफ्नै प्रडक्सन हुन्छ, यो चाहिँ आफै यहाँनिर रिसर्च पनि गर्नुहुन्छ, त्यसलाई क्रिएट पनि गर्ने कामहरू गर्नुहुन्छ।
हजुर हजुर, हामी आफै, हजुर हजुर हजुर, हामी आफै गरिरहेको छौँ। तर अब अहिलेको फोकस चाहिँ हामीले अलिकति कहाँ स्विच गरिरहेको छौँ भन्दाखेरि डेफिनेटली हाम्रो सेल्फ आरएनडी त हुनै पर्यो, तर बाहिर जुन टेक्नोलोजीको डेभलपमेन्ट भइरहेको छ त्यो टेक्नोलोजीको डेभलपमेन्टलाई पनि हामीले आत्मसात गर्नुपर्छ भनेर अलिकति हामी टेक्नोलोजीलाई इम्पोर्टको उसमा पनि गइराखेको छौँ। किनभने अब त एक्जाम्पलको रूपमा अब यो बाहिर त मैले भनिसकेको छैन, तर पनि एक्सक्लुसिभली जसले सुनिराख्नु भएको छ होइन, ग्लोबल्ली अहिले ड्रोन ट्याक्सीको कन्सेप्टहरू एकदमै अगाडि बढिसकेको छ होइन।
ड्रोन ट्याक्सीको, राइट।
अब नेपाल जस्तो जुन चाहिँ डाँडाकाँडा
त्यो तपाईँले ड्रोन ट्याक्सी भनेको चाहिँ के हो भनेर एकचोटि सिम्पल थोरै लाइनमा सम्झाइदिनु भयो भने हाम्रो
अब तपाईँहरूलाई सजिलोमा भन्नुपर्दा उड्ने ट्याक्सी होइन। अब नर्मली तपाईँ ट्याक्सी चढेर हिँड्नुहुन्छ होइन, कलङ्कीदेखि तपाईँ कोटेश्वरसम्म जानु पऱ्यो भने सर रिङ रोडबाट हिँड्नु पऱ्यो। तर अब ड्रोन ट्याक्सी भइदियो भने चाहिँ तपाईँ कलङ्कीदेखि कोटेश्वरसम्म सर उडेर जानुभयो, त्यहाँ ड्रप हुनुभयो होइन। अब हो टाइम बच्यो होइन, तपाईँ डेफिनेटली ट्राफिकको उसमा पनि पर्नु परेन।
तपाईँको टाइम बच्यो त्यसले।
अब प्यानोरामिक भ्यूले
र यो प्रविधिको भर्खरै अब सोसियल मिडियामै भनौँ न भाइरल भएको भन्दा हामीले नजिकको छिमेकी मुलुकको अब चाइनातिरको खबरहरू चाहिँ धेरै आइपुग्दैन हामी कहाँ, भारतको चाहिँ छिटै आइपुग्ने भएको हुनाले चाहिँ बेङ्गलोरमा त्यो ड्रोन ट्याक्सीको कन्सेप्ट आयो, 17 किलोमिटरको दूरीलाई चाहिँ कति मिनटमा पार गर्छ भनेर न्युज पनि आएको थियो त्यो।
हो हो अहिले $10 मिलियन पनि उहाँहरूले चाहिँ तपाईँको भिसी फन्ड उठाउनु भएको छ होइन। भनेपछि अब यो कन्सेप्टहरू जुन जस्तै इन्डियासम्म आइपुगिरहेको छ होइन, टेक्नोलोजिकल्ली तपाईँको वर्ल्ड वाइड हेर्ने हो भने इनोभेसनमा चाहिँ खास इन्डिया र नेपालको कम्पेरिजन गऱ्यो भने कता कता we are on a same level होइन। तर फेरि उहाँहरूको एक्सपर्टिज र जुन प्रिन्सिपल अन्डरस्ट्यान्डिङ छ त्यो चाहिँ अलिक हामीभन्दा धेरै छ होइन। त्यसले
If I am not wrong है, मैले यहाँनिर एकचोटि आफूलाई पनि करेक्सन गर्न खोजेको, जस्तो यहाँले टेक्नोलोजीमा हामी इन्डिया र हामी सेम सेम पेसमा छौँ भनेर भन्दाखेरि चाहिँ जस्तो नेपालले पेमेन्ट गेटवे जुन ल्याएको थियो त्यो भारतको पेमेन्ट गेटवे भन्दा नेपाल अगाडि थियो त्यो चिजमा। पेटिएमहरू त पछि आयो, भारत पेहरू भारतमा आएको भनेपछि त्यसमा हामी सही हो, त्यो कुरोमा हामी अगाडि थियौँ।
हो नि। तपाईँको यस्तो जुन ग्लोबल एडभान्समेन्ट भइरहेछ त्यो एडभान्समेन्टमा अहिले सबैजनाको इक्वल एक्सेस छ होइन। इन्डियालाई अब मेरो अहिलेसम्मको इन्टरनेसनल एक्सपोजरले के देखाइरहेछ भन्दाखेरि हाम्रो साउथ एसियन कन्ट्रिजहरू चाहिँ यो कुरामा अलिकति रिसर्च बेसमा ल्याग छौँ होइन। त्यो भनेको चाहिँ इभन हाम्रो साउथ एसियन कन्ट्रीमा इन्डियासम्म त्यसमा ल्यागमै छ हो। जो जहिले जुन कन्ट्रीले चाहिँ रिसर्चमा एकदमै फोकस गरेर टाइम इन्भेस्टमेन्ट गरेको हुन्छ उसले इनोभेसन ल्याउँछ होइन।
ल्याउँछ,
भनेपछि अब यो बाहिर डिजिटल पेमेन्टको सिस्टम त आइरहेको थियो, तर त्यसलाई नेपालले फास्ट एडप्ट गरेर त्यसलाई फास्ट एक्जिक्युसनमा गइहाल्यो, अनि त्यस पछाडि इन्डियाले पनि त्यसलाई एडप्सनमा लिएर गयो।
गइहाल्यो हो।
भनेपछि अघि त्यो हाम्रो अहिलेको डिरेक्सन के हो भन्दाखेरि ग्लोबल्ली जुन डेभलपमेन्ट भइरहेछ त्यसलाई अहिले नै राइट एट the time भन्छ होइन, त्यसलाई ट्र्याक गर्न सकियो भने चाहिँ भोलि हामी अरू कन्ट्रीसँग इजिली तपाईँको कम्पिटेटिभ हुन सक्ने सम्भावना छ होइन। अब तर अब ड्रोन ट्याक्सीको तपाईँले कुरा भनिहाल्नुभयो होइन, त्यहाँ अब उनीहरूले $10 मिलियन उठाइसके, त्यो भनेको अरबौँ उठाइसके।
हो,
अब हाम्रोमा त्यो रिसर्चको फेज पनि बल्ल अगाडि बढिरहेछ भने चाहिँ अब त्यसमा पनि यस्तो हो, हामीले रिसर्च गरेर तपाईँको कम्प्लिटली आफै बनाउँछु भन्दा कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि हाम्रो पेस स्लो हुनसक्छ होइन।
बढिरहेको छ।
तर त्यही कुरा फेरि ल्याइदियो भने त्यो पेस फास्ट हुनसक्छ।
Sometimes we can borrow from some another agencies भनौँ न, पर्यो।
Exactly होइन, बुझ्नु त पऱ्यो नि होइन। अब बुझ्दै नबुझिकन कसरी बनायो भने चाहिँ कसरी काम गर्छ।
एक्ज्याक्टली।
अब तपाईँ पहिलेदेखि नै एउटा भाष्य नै के छ भन्दा चाइनाले चाहिँ सबै अरूको कपी क्याट गर्यो भनिन्छ, तर त्यो
यो त टेक्नोलोजीमा त ग्लोबल कम्पिटिसन होइन कि ग्लोबल वारै जस्तो छ नि।
हो नि होइन।
यो कसले कसको चाहिँ पेटेन्ट हो, कसको चाहिँ कपिराइट हो भन्ने कुरामा पनि यो त वारै जस्तो छ नि।
सो एक्ज्याक्टली होइन। तर अब त्यसको एउटा पोजिटिभ एङ्गल हेर्ने हो भने चाहिँ चाइना ग्रु सो फास्ट नि त होइन।
एक्ज्याक्टली।
उनीहरूले आफूलाई अहिले चाहिँ इनोभेसनको हब जस्तो बनाइसकेका छन्। डेफिनेटली जस्तै अलिकति कन्भर्सेसन चाहिँ ह्युमनोइड रोबोटमा होइन, युएसले लिड लिइरहेको थियो। बस्टन डाइनामिक्स भन्ने एउटा कम्पनी छ जसले चाहिँ ह्युमनोइड रोबोट बनाउँछ। तपाईँहरूले कहिले कहिले त्यो कुकुर सुकुर दौडेको डाँडा काँडा चढेको देख्नुभयो भए त्यही बस्टन डाइनामिक्स भन्नेले बनाउने हो। हामीले उनीहरूले गरेको देखेको लगभग 15-20 वर्ष अगाडि नै हो, भिडियोहरू आउने पनि गर्यो। तर त्यही कुरालाई हेर्दै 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 अहिले चाइनाको युनिट्री रोबोट भन्ने छ, उनीहरूले कम्प्लिटली ह्युमनोइड रोबोट बनाइसक्यो जसले चाहिँ सबै यो फिजिकल अन्डरस्ट्यान्डिङ पनि बुझ्छ, के छ यसो हेर्छ पनि, आफै आनन्दले मुभ पनि गर्छ, डाँडा काँडा पनि इजिली चढ्छ, लड्दा पनि लड्दैन होइन। भनेपछि उनीहरूले त्यही कुरालाई सिकेर तपाईँको कस्ट पनि लो, त्यसको चाहिँ अब उनीहरूको आफ्नै हिस्ट्री, टेक्नोलोजीको हिस्ट्रीले गर्दा कस्ट लो छ होइन, कस्ट पनि लो, त्यस पछाडि नयाँ इनोभेसन पनि त्यो ल्याउन सक्षम भइरहेछ।
अरूले गरेको रिसर्चबाट चाहिँ त्यसलाई चाहिँ बरो गरेर त्यसमा अझ थप इनोभेसन गरेर उनीहरूले नयाँ प्रडक्टहरू प्रड्युस गर्यो भनेर भन्नुहुन्छ। त्यसैलाई चाहिँ उनीहरूले हाम्रो चिज कपी गर्यो भनेर ओरिजिन जुन कन्ट्री हुन्छ उसको चाहिँ लडाइँ त्यो हुन्छ।
एक्ज्याक्टली
तर अब त्यसमा हामीले इनोभेसन गऱ्यौँ भनेर केही दुईवटा चिज एड गरेर अब यसमा चाहिँ यो छुट्टै बहसको विषय हो होइन।
हो
अब अहिले हामी फेरि फर्कौँ यहाँहरूले गरिराखेको काम र जस्तो स्किल बेस्ड इन्डस्ट्री यो त्यही नै हो IT industry.
हो हो
र नेपालको कन्टेक्स्टमा चाहिँ नेपाल धेरै अगाडि आइसकेको छ र अरबौँको नेपालले पनि कारोबार चाहिँ गर्छ आउटसोर्सिङमा पनि भन्ने कुरो एउटा।
हो
दोस्रो कुरो यो IT सेक्टरकै कुरा हो जुन कि भनौँ न चलचित्रहरूमा पनि प्रयोग गरिने एनिमेसन्सहरू, भिएफएक्सहरू होइन, जसको चाहिँ यहाँ हाम्रो किरण भक्त जोशीजीले पनि सुरु गरिसक्नु भएको छ।
हो हो नि, इन्सेसेन्ट रेन्जले।
भनेपछि वास्तवमा हामी अहिले कहाँनिर छौँ त?
अब तपाईँले ग्लोबल टप कन्ट्रीसँग कम्पेयर गरेर हेर्नुभयो भने हामी उनीहरूको छेउसम्म पुग्न अलिक गाह्रै छ होइन। त्यो भनेको जस्तै 20 डिफ्रेन्ट कन्ट्री जो चाहिँ टप पोजिसनमा छन्, तर त्यो बाहेकको कन्ट्रीसँग हेर्ने हो भने हामी कम्पिटेटिभ स्टेजमा छौँ भन्छु म चाहिँ होइन। पोजिसनै ठ्याक्कै गर्नु पऱ्यो, अलिअलि तलमाथि भयो भने 196वटा कन्ट्रीमा हामी कहाँ छौँ भन्यो भने यस्तै 90-95को स्थिति हाराहारीमा पुग्न सकिन्छ होइन। तर त्यसलाई कुनैमा लिड गरिरहेछौँ, कुनैमा हामी ल्याग छौँ होइन।
हामीले लिड गरेको केही चिजहरू छ त्यस्तो?
अब लिड गरेको कुरा त अघि तपाईँले आफैले एक्जाम्पल दिइसक्नुभयो, फिनटेककोमा हामी अहिले एकदमै राम्रोसित लिड गरिरहेका छौँ।
हो,
अहिले पब्लिक सर्भिसमा पनि जुन टेक्नोलोजी आइराखेको छ गभर्मेन्टकै साइडबाट पनि I think हामी त्यसमा पनि लिड गर्दै नै छौँ होइन।
कुन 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 हो त्यो चाहिँ एक्जाम?
अब जस्तै एक्जाम्पलकै रूपमा तपाईँको यो नागरिक एपकै कुरा गरौँ होइन। वान तपाईँको एपमा जसरी गभर्मेन्टले चाहिँ सर्भिसेसहरू दिन खोजिरहेको छ त्यो सबै कन्ट्रिजमा छैन। अब अफ्रिकन कन्ट्रिजहरूमा त अलिक ठुल्ठुलो कन्ट्रिज बाहेक होइन, अरू कन्ट्रिजमा यस्तो कुराहरू छैन होइन। त्यो सँगसँगै अब गभर्मेन्टले जसरी आफ्नो टेक्नोलोजीको इन्टिग्रेसनलाई अगाडि बढाउँदै बढाउँदै जस्तै अहिले एआई पोलिसी ल्याउन खोजिरहेको छ, वर्ल्ड वाइड पनि एआई पोलिसी भनेको 2017मा चाइनाले ल्यायो, 2018मा इन्डियाले ल्यायो। अब एउटा टाइमलाइन अलिकति लेट आयो, लेट आउँदैछ हाम्रो होइन, तर सबै कन्ट्रिजमा एआई पोलिसी पनि छैन। भनेपछि चाहिँ यस्तो यस्तो सेगमेन्ट्सहरू छ जहाँ चाहिँ हामीले पनि तपाईँको लिडरसिपहरू चाहिँ लिँदैछौँ।
अब एआईकै कुरा यहाँले गर्नुभयो। अब एआई आउन लागेपछि त हामी जस्ता व्यक्तिहरू पनि होइन धेरै त हामीले बुझे हुँदैनौँ। एआई आएपछि च्याट जिपिटी भन्ने हामीलाई चाहिने चाहिँ त्यो हुन्छ एउटा। त्योभन्दा बाहेक होइन आम पब्लिकले जति हेरिराख्नु भएको छ, सबै आइटीमा एक्सपर्ट हुनुहुन्न, त्यो सर्टेन विषय जान्ने व्यक्तिहरूलाई चाहिँ त्यो चिजमा इन्ट्रेस्ट पनि हुन्छ र बुझ। वास्तवमा आर्टिफिसियल इन्टेलिजेन्सको आजको अवस्था के के चिजहरूमा होइन हामी आम मान्छेले पनि बुझ्नुपर्ने कुरा र यसको फ्युचर।
अब यस्तो छ, तपाईँले फर्स्टमा चाहिँ एआईलाई नै बुझ्नुपर्ने हुन्छ होइन। यसलाई अलिक सिम्पल तरिकाले मैले भन्ने के गर्छु भन्दाखेरि जसरी हामी मान्छेले सोच्छौँ होइन, जसरी हाम्रो मान्छेले देख्छौँ, जसरी हाम्रो मान्छेले सुन्छौँ सुङ्छौँ होइन, सो त्यो सबै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले फाइनल्ली त्यसलाई प्रोसेस गरेर त्यसमा डिसिजन मेक गर्छौँ होइन।
भनेपछि मान्छेले जसरी देखेर सुनेर हेरेर डिसिजन मेकिङ गर्छ, कता कता एआई पनि त्यही नै हो। भनेको मान्छेको जुन इन्टेलिजेन्स छ होइन, हाम्रो बुद्धिमत्ता भनिन्छ, त्यो पनि एआई पनि बुद्धिमत्ता हो होइन। तर अब मान्छे बाहेक अरू जे जे छ त्यसमा आउने भयो होइन। अहिले तपाईँको मैले त्यहाँ क्यामेरा देखिरहेको छु होइन, क्यामेराले मलाई हेरिरहेछ। अब यो विकास भन्ने मान्छे चाहिँ हाँसिरहेछ भनिसकेपछि अलिकति हाँसेको कलर राम्रो देखाउनको लागि त्यो टोनहरू म्याच गरिदिन सक्छ उसले। त्यो इन्टेलिजेन्ट बनाउने हो, उसले चाहिँ सराउन्डिङलाई बुझ्ने हो होइन। भनेपछि चाहिँ अहिले चाहिँ ग्लोबल्ली के भइरहेछ भन्दा सबै सिस्टमलाई इन्टेलिजेन्ट बनाउन खोजिरहेछ होइन।
बुद्धिमत्ताले भरिएको इलेक्ट्रोनिक डिभाइस भन्न मिल्छ।
अझै म त इलेक्ट्रोनिक पनि हटाइदिन्छु, डिभाइस होइन।
डिभाइस।
त्यो भइसकेपछि के भन्दा उसँग बुद्धिमत्ता हुन्छ, उसले तपाईँको डिसिजन मेकिङ गर्न सक्छ। अब डिसिजन मेकिङमा अहिलेको एकदमै मान्छेसँग कम्पेयर गर्दा रिजनिङ कुन लेभलको गर्छ त्यो छुट्टै कुरा भयो। तर पनि तपाईँले आफ्नो एउटा प्यारामिटर्सलाई राखेर होइन, जस्तै अब सिम्पल रमाइलो एक्जाम्पल, तपाईँलाई कोही कुनै युवतीसँग बिहे गर्नु छ होइन, बिहे गर्नु छ भने तपाईँले एउटा क्राइटेरिया राख्नुहुन्छ भने चाहिँ मलाई चाहिँ यति वर्षको चाहिन्छ, यति पढेको चाहिन्छ, यस्तो हाइटको चाहिन्छ होइन, त्यस पछाडि यति अलिअलि आम्दानी गर्ने चाहिन्छ भनेर एउटा क्राइटेरिया राख्नुभयो भने त्यो क्राइटेरिया म्याच हो भने तपाईँलाई ठिक छ भनेर सोच्नुहुन्छ भने चाहिँ उसले नि आफ्नो प्यारामिटर्स राख्छ होइन।
त्यसै अनुसारको जवाब दिन्छ उसले, आन्सर गर्छ।
अनि त्यही अनुसारको उसले जवाफ दिन्छ, डिसिजन मेकिङ गर्छ, ल ठिक छ यो भनेर तपाईँको अगाडि बढ्छ। अब अहिलेको केसमा यहाँ बसिरहेछौँ, अहिले अलिक चिसो चिसो भइरहेछ, अब मलाई मेरो एक्सप्रेसन हेरेर ए अलिक चिसो फिल भइरहेछ भने नि उसले टेम्परेचर बढाइदिन्छ होइन। त्यो भनेको हामीले प्यारामिटर्स के सेट गरिदिन्छ जसले गर्दा उसले चाहिँ डिसिजन मेकिङ गर्छ।
भनेपछि तपाईँको एक्सप्रेसनलाई पनि त्यसले बुझ्ने भयो र त्यो अनुसारले उसले एक्सन लिइदिने भयो।
हो। अब अझै सिम्पल एक्जाम्पल, तपाईँको नर्मली सबैजनाले अहिले च्याट जिपिटी चलाउन थाल्नु भएको भएर च्याट जिपिटीले काम गर्दाखेरि चाहिँ तपाईँले के प्रम्प्ट दिनुहुन्छ र उसले के उत्तर दिन्छ भन्छ। प्रम्प्ट भनेको तपाईँले के लेख्नुहुन्छ भन्न खोजेको होइन। अब त्यो लेख्दाखेरि उसले त्यहाँ सधैँ प्यारामिटर्स राखिदिन्छ हो। अब च्याट जिपिटीमा चाहिँ त्यो भयो, तपाईँले लेखेको शब्दलाई पढेर उसले प्रम्प्टको रूपमा युज गरेर एन्सर दिने भयो। भोलिको दिनमा इन्टेलिजेन्ट डिभाइसको लागि चाहिँ तपाईँको फेसियल एक्सप्रेसन पनि प्रम्प्ट हो, तपाईँको बसाइ पनि प्रम्प्ट हो होइन, तपाईँले कुनै गेस्चर्स गरिरहनु भएको छ त्यो पनि प्रम्प्ट हो होइन। उसले चाहिँ त्यसलाई भोलि प्रम्प्टको रूपमा युज गरेर एन्ड then
त्यो जति एडभान्स बनाउँदै जान्छौँ हामीले उसको इन्टेलिजेन्सलाई, त्यही अनुसार चाहिँ उसले तपाईँलाई आज भनौँ न लेख्नै नपर्ने, बोल्नै नपर्ने पनि भनौँ न भोइसलेस स्पिचलेसले पनि काम गर्न सक्छ भन्ने कुरो हो।
हो एक्ज्याक्टली होइन। अब त्यसलाई अर्को टर्ममा भन्छु म चाहिँ, त्यो ह्युमन रोबोट कोलाबोरेसन भन्छौँ हामीले चाहिँ होइन। अब रोबोटलाई अर्को टर्म पनि युज गर्न थालेछ अहिले चाहिँ फिजिकल एआई भनेर होइन। एआई छ जुन चाहिँ फिजिकल्ली मुभ हुन्छ होइन, भोलि तपाईँसँग इन्टरेक्सन गर्न सक्छ, तपाईँलाई आएर केही काम गर्नको लागि असिस्ट गर्न सक्छ।
फिजिकली हुन्छ।
अब ह्युमन रोबोट कोलाबोरेसन एउटा इन्ट्रेस्टिङ कन्सेप्ट के हो भन्दाखेरि मान्छेहरूले सोच्दाखेरि चाहिँ भोलि रोबोट आउँछ अथवा फिजिकल एआई आउँछ हामीलाई पछाडि पार्छ भनेर सोच्छ। त्यस्तो चाहिँ होइन कि ह्युमन रोबोट कोलाबोरेसन के भन्छ, ए ह्युमन रोबोट पनि आउँछ, अब त्योसँग मिलेर कसरी बाँच्ने होइन, मेरो लाइफलाई कसरी इजी बनाउने, मलाई लुगा धुनु छ, तपाईँलाई अरू धेरै कामहरू पनि होला।
यसलाई यसरी बुझ्दाखेरि हुन्छ सिम्पल भाषामा चाहिँ, जसरी अहिले टेक्नोलोजी आयो, टेक्नोलोजी चाहिँ आफूलाई हाबी हुन दिने होइन कि टेक्नोलोजीमाथि चाहिँ आफू हाबी हुनुपर्छ भनेर एउटा भनाइ छ नि हामीले।
हो
अनि जसरी भोलिका दिनमा पनि टेक्नोलोजीको एडभान्स रूपहरू त आउँदै जान्छ, त्यसबाट त्रसित हुने होइन कि आफूलाई युज टु कसरी बनाउने र त्यसमा लेस डिपेन्डेन्ट कतिको हुन सक्ने भन्ने कुरो चाहिँ डिपेन्ड्स अपन ह्युमन बिइङ, सहकार्य कसरी गर्ने
एक्ज्याक्टली, सहकार्य कसरी गर्ने होइन, सहकार्य गरेर भोलि तपाईँलाई कसरी फाइदा हुने बनाउने, तर त्यो फाइदा हुँदाखेरि अर्कोलाई पनि कसरी फाइदा हुने, किनभने आफूलाई फाइदा मात्र सोचेर भएन नि, अर्कोलाई बेफाइदा हुनसक्छ होइन।
हुनसक्छ,
भनेपछि आफूलाई पनि फाइदा हुने अरूलाई पनि फाइदा हुने गरेर कसरी चाहिँ तपाईँको भोलिको दिनमा यो रोबोटिक्सलाई होइन अथवा रोबोटलाई प्रयोग गर्ने, टेक्नोलोजी एज अ होल भन्नुभन्दा नि मैले रोबोटिक्समै कुरा गरेँ किन मान्छेको सोच त्यता छ कि भोलि रोबोटले आएर हामीलाई गर्छ। भनेपछि अब तपाईँको आजको दिनमा एलन मस्क जस्तो मान्छेहरूले भोलि म मार्समा गएर बाँच्न सक्छु भनेर किन सोच्न सकिरहेछ भने त्यहाँ भोलि रोबोट बन्छ अनि त्यस पछाडि बाँच्न सक्छु भनेर सोचिरहेको क्या।
विस्थापित गरिदिन्छ, हामीलाई च्यालेन्ज दिन्छ भन्ने छ।
रोबोट भइसकेपछि अब यो अलिकति साइफाई कुरा, जस्तै आइरन म्यानको सुट जस्तो हामीसँग भएपछि त्यहाँ अक्सिजन लेभल पनि उसले म्यानेज गरेर you can easily walk there होइन।
त्यो टेक्नोलोजी बिल्ड भएपछि नै त्यहाँ पोसिबिलिटी हुने हो, होइन। र मैले त्यो अघि नै तपाईँलाई एउटा लाइन भनेको थिएँ, हामी ह्युमनको लिमिटेड क्यापेसिटी छ, हामी बायोलोजिकल बडी हो, होइन। यो 100 वर्षमा बाँच्ला, त्यस पछाडि त बाँच्न सक्दैन, होइन।
बस हो।
यसको आफ्नै टेम्परेचर चाहिन्छ, कन्डिसन्सहरू छ। भनेपछि त्यो कन्डिसन बियोन्ड लाने तपाईँको एउटा हामीलाई क्षमता अभिवृद्धि गरिदिन सक्ने डिभाइस हो क्या, होइन। सो त्यो डिभाइसलाई कसरी हामीले मजाले युज गर्ने र हाम्रो क्यापेसिटी बढाउने। यहाँ हामी अर्थमा बसेर, अब हुन त अर्थको कुराहरू बाँकी नै होला, होइन, अहिले धेरै लामो कुरा रहेछ होला, तर स्पेसमा के छ त थाहा छैन, हेर्नुहोस्, होइन। It's a big thing. भनेपछि भोलि त्यो कुरालाई एक्सप्लोर गरेर र ह्युमनले अरू अब एलियन होला अथवा अरू प्लानेटमा गएर के छ कसो छ अझै एक्सप्लोर गर्न सक्ने, पोसिबल बनाउन सक्ने भनेको यही भोलिको दिनमा रोबोटहरू
अब म कमिङ टु the point, यो टेक्निकल कुराहरू गर्दाखेरि चाहिँ, किनभने हामी एउटा लिमिटेड टाइमभित्र हामीले यो कार्यक्रमलाई सक्नुपर्ने हुन्छ।
हो।
मैले दुईवटा कुरा चाहिँ यहाँले भनिदिनै पर्ने हुन्छ। जस्तो नेपालको क्षेत्रमा चाहिँ दुईवटा, एउटा चाहिँ रोजगारीको सम्भावना कति स्कोप होइन यो क्षेत्रमा चाहिँ कतिको छ, र त्यस पछाडि चाहिँ लास्टमा यहाँले चाहिँ यो कार्यक्रमको मार्फतबाट कुनै एउटा म्यासेज भोलिका दिनमा अथवा आजकै दिनमा पनि
ओके, अब यस्तो छ, यो इन्ट्रेस्टिङ के छ भन्दाखेरि तपाईँको नेपाल एउटा ल्यान्डलक कन्ट्री भएको हिसाबले, होइन, हामीलाई यो ल्यान्डलक कन्ट्रीभित्र बसेर रोजगारी क्रिएट गर्न पहिला चुनौती थियो, होइन। अहिले टेक्नोलोजीको जुन डेभलपमेन्ट भयो त्यसले गर्दाखेरि के गरिदियो भन्दा हामी ल्यान्डलक भए पनि इन्टरनेट कनेक्टेड भएर हामीले यहीँ बसेर ग्लोबल सर्भिस दिन सक्ने एउटा पोसिबिलिटी ओपन भएको छ, होइन।
एक दुईवटा सर्भिसहरूको नाम के के हामी लिन सक्छौँ भने नयाँ जेनेरेसनका बच्चाहरूलाई?
अब तपाईँले मानौँ गुगलले चाहिँ अहिले नै तपाईँलाई कुनै एउटा नयाँ वेब एप बनाउनु पर्यो भने अरे, होइन, बेस्ट अफ the ट्यालेन्टले चाहिँ सर्भिस दियो भन्यो भने तपाईँले अहिले नै तपाईँसँग राम्रो ट्यालेन्ट छ भने तपाईँले आजै गुगललाई वेब एप बनाइदिन सक्नुहुन्छ। वेब एपमा अझै तपाईँको अब च्याट जिपिटी जेमिनाईको झगडा परिरहेको छ, होइन, जेमिनाई खतरा बनाइदेऊ, होइन, त्यसको युआई चाहिँ एकदमै राम्रो बनाइदेऊ जसले गर्दा मान्छे त्यहाँ आएर इन्टरेक्सन गरिरहोस् भन्यो भने आजको दिनमा हामी युएसमै बस्नु पर्दैन, हामी यहाँ बसेर नै त्यो डेभलप गरिदिएर उसलाई सर्भिस दिन सक्छौँ हामी।
पर्दैन र राम्रो अर्न पनि गर्न सक्छ।
एक्ज्याक्टली, होइन, तपाईँको एकदमै राम्रो पनि अर्न त्यो एउटा पोसिबिलिटी ओपन गरिदिएको छ, हो। सो यसले गर्दाखेरि टेक्नोलोजीमा तपाईँको आजको दिनमा प्रोग्रामिङ सिक्ने मान्छेले पनि मजाले तपाईँको अपर्च्युनिटी पाउन सक्ने भयो, होइन। अब अझै कसरी हेर्नुपर्छ भन्दा नेपालको प्रोडक्टिभिटी एउटा बढ्न नसकेको कारण के भन्दा हामी पहिलेदेखि म्यानुअल काम गऱ्यौँ। अबको दिनमा टेक्नोलोजी विथ टेक्नोलोजी बनायो भने त्यसले चाहिँ तपाईँको प्रोडक्टिभिटी बढाइदिनु भयो। एक्जाम्पलको रूपमा जस्तै कुनै कृषि फार्म छ, हो, तपाईँले अस्तिको दिनमा चाहिँ आफै गएर गोडिरहनु भएको थियो, होइन, तर अबको दिनमा त्यहाँ तपाईँले मजाले एउटा ग्रिन हाउस सेटअप गर्नुभयो, त्यसले टेम्परेचर पनि मेन्टेन गरिदिनु भयो, प्रेसर पनि मेन्टेन गरिदिनु भयो, सबै न्युट्रिसन के के चाहिन्छ त्यो नि हालिदिनु भयो। भोलि त्यहाँनिर तपाईँले खेतीपाती गर्नको लागि जुन गोड्नु पर्थ्यो त्यहाँ रोबोट गएर गोडिदियो भने, होइन, तपाईँलाई एक महिना लाग्ने काम उसले 3 दिनमा गरिदिन सक्छ, होइन। त्यो जुन टेम्परेचर मेन्टेन गर्ने, प्रेसर मेन्टेन गर्ने, न्युट्रियन्स हाल्ने भनिरहेको छु, त्यसले तपाईँको 6 महिना मात्र तपाईँले त्यो जग्गाबाट उत्पादन गर्न सक्नुहुन्थ्यो भने अब आजको दिनमा 1 वर्ष उत्पादन गर्न सक्नुहुन्छ। भनेपछि मैले भन्न खोजेको पोइन्ट के भन्दा तपाईँको हाम्रो हरेक सेक्टरमा तपाईँले अब सोच्नुपर्ने भनेको अब एआईको युग भएर प्लस एआई सोच्नु भन्छु म, तर तपाईँ एआईसम्म पुग्नु भएको छैन भने प्लस टेक्नोलोजी सोचिदिनुहोस्। तपाईँले जुनै पनि काम गर्नुहुन्छ त्यहाँनिर पैसै पैसा छ, अझै सजिलो भाषामा भन्नुपर्दा।
हस्, यहाँले आएर आफ्ना अनुभवहरू साझा गरिदिनु भयो। यहाँ धेरै व्यस्त हुनुहुन्छ भन्ने मलाई थाहा थियो, तर पनि यो हाम्रो सफल इलममा आएर चाहिँ यहाँले स्किलका कुराहरू बताइदिनु भएको छ, त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, होइन। अब हामीले रोबोटिक्स एसोसिएसन अफ नेपालबाट अहिले creating intelligent robotics industry in Nepal भनेर लागिरहेको छौँ। हाम्रो यो मिसनलाई तपाईँको मार्फत हाम्रो देशमा रहेको जनतामाझ पुर्याइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र यो मिसनमा जोडिन चाहनुहुन्छ भने तपाईँले रोबोटिक्स एसोसिएसन अफ नेपालमा, होइन, सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूसँग काम गरेर यो देशभरि प्रविधिमय, रोबोटिक्समय बनाउन चाहन्छौँ, एआईमय बनाउन चाहन्छौँ।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ।
अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ। र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म सञ्चालिका आशा थपलिया लगायत सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्कार।